येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यावहारिक सन्देशहरूबाट यहाँहरू आशिषित हुनुभएको होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदा चाहिँ यस कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ एउटा सानो गधा भाग 4। प्रिय श्रोतावृन्द, हामी यस पाठमा बालाम र उसको गधालाई हेर्नेछौँ। यो पछिल्लो दुई पाठहरूभन्दा अलिक फरक छ। यहाँ गधा आफ्नो मालिकसँग कुरा गर्छ र यसले त्यसको मालिकभन्दा बढी बुद्धि देखाउँछ। बालामको लोभले उनलाई परमेश्वरको इच्छा विरुद्ध इजरायलीहरूलाई सराप्ने प्रयास गर्ने प्रेरित गर्दछ। तर परमेश्वरको माथिल्लो हात रहेको हुँदा बालामले इजरायलीहरूमाथि केवल आशीर्वाद मात्र बोल्न सक्थे। व्यवस्था 23 अध्यायको 5 लेखिएको छ। एकपटक फेरि हामी परमेश्वरको प्रेम उहाँका मानिसहरूमाथि रहेको देख्न सक्छौँ। उहाँले श्रापलाई आशिषमा परिणत गर्नुभयो। उहाँले आफ्ना मानिसहरूलाई थाहा नदिई रक्षा गर्नुभयो। उहाँले आफ्ना चुनिएका मानिसहरूलाई प्रेम गर्नुभयो, किनभने उहाँले तिनीहरूलाई प्रेम गर्न रोज्नुभयो। गलाती 3 अध्यायको 29 पद। यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारीहरू पनि हौ। प्रिय श्रोतावृन्दहरू, आज यदि तपाईँ येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ भने तपाईँ पनि त्यो प्रतिज्ञाको हिस्सा हुनुहुन्छ। उहाँले हामीलाई हरेक दिन रक्षा गर्नुहुन्छ। धेरै पटक हामी उहाँको सुरक्षाको बारेमा पनि सचेत हुँदैनौँ। उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, किनभने उहाँले तपाईँलाई निस्वार्थ र कुनै स्वार्थ बिनाको प्रेम गर्नुहुन्छ। एफिसी 1 अध्यायको 4। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। प्रभुले हामीलाई निरन्तर हेर्दै हुनुहुन्छ भन्ने शान्त आश्वासनको साथ हामी शान्त रहन र आराम गर्न सक्छौँ। उहाँ हाम्रो हरेक स्थितिमा हुनुहुन्छ। हामी बालाम र उनको गधाको यो घटना बेत पियोरको छेउमा मोआबको मैदानमा छाउनी लगाएका इजरायलीहरूसँग सुरु गर्छौँ। मोआबका राजा बालक र मोआबका सबै मानिसहरू इजरायलीहरूसँग साह्रै डराए। गन्ती 22 अध्यायको 23 लेखिएको छ। राजा बालकले मोआब र मिद्यानका राजकुमारहरूलाई बालामलाई आक्रमण गर्न जानु अघि उनीहरूलाई श्राप दिनको लागि एल्डरहरूको एउटा समूह पठाए। बालाम एक धेरै प्रसिद्ध र सम्मानित भविष्यवक्ता थिए। उनी व्यक्ति र समूहलाई आशीर्वाद र श्राप दुवैमा प्रभावकारी हुने व्यक्तिको रूपमा परिचित थिए। परमेश्वर बालाम कहाँ आउनुभयो र तिनकहाँ नजानु र इजरायलीहरूलाई श्राप नदिन भन्नुभयो, किनभने तिनीहरू आशिषित थिए। गन्ती 22 अध्यायको 12 लेखिएको छ। त्यसैले बालामले एल्डरहरूलाई बालक कहाँ फिर्ता पठाए, तर बालकले जवाबमा नाइ भन्ने शब्द सुन्न मानेनन्। त्यसैले उनले बालामलाई फेरि सोध्न थप सम्मानित राजकुमारहरूलाई पठाए। उनले बालामलाई धेरै सम्मान गर्नेछन् भनेर बालकले भने। एकपटक फेरि रातमा परमेश्वर बालाम कहाँ आउनुभयो। यसपटक उहाँले बालामलाई जाने शर्त दिनुभयो, यदि मानिसहरूले तँलाई बोलाउन आए भने त जान सक्छस्। तर बालामले राजकुमारहरू उनी कहाँ आउने प्रतीक्षा गरेन। तिनले आफ्नो गधा लिएर तिनीहरूसँगै गए। परमेश्वरले बालामलाई जाने अनुमति दिनुभएको थियो, तर उहाँ बालामसँग धेरै रिसाउनुभयो, किनभने उनले अझै पनि बालकको ठुलो इनामको प्रस्तावलाई विचार गरिरहेका थिए। पत्रुसले बालामको सन्दर्भमा यो भने, दोस्रो पत्रुस 2 अध्यायको 15। सोझो मार्ग छोडेर तिनीहरू कुमार्गमा लागेका छन्। खराब कामको लाभ असल मान्ने बाउरको छोरो बालामको पछि तिनीहरू लागेका छन्। र अब यो घटना यहाँ रोचक हुन्छ। बालामको धनको चाहनाले उनलाई उनको गधासँग के भइराखेको थियो भनेर अन्धो बनायो। बाटो रोक्दै 3 फरक पटक प्रभुको दूत उभिए। गधाले परमप्रभुको स्वर्गदूतलाई देख्यो र पछाडि फर्क्यो, तर बालामले ठुलो इनाम मात्र देख्न सके। प्रत्येकचोटि गधा पछाडि पर्दा बालामले त्यसलाई पिटे, तर परमप्रभुले गधालाई बोल्न सक्षम बनाउनुभयो। त्यसले बालामलाई ती 3 चोटि किन हिर्काए भनी सोध्यो। बालामले फरक जवाब दिए, किनभने तिनले तिनको खिल्ली उडाए र तिनलाई मूर्ख जस्तै बनाए। उनी त्यससँग यति रिसाए कि यदि उनको हातमा तरवार थियो भने तिनले त्यसलाई मार्ने थियो भनेर भने। बालामले दावी गरे कि गधाले उनलाई मूर्ख बनाएको थियो। घमण्डी र अन्धा अगमवक्तालाई सचेत गराउन प्रभुले त्यो नम्र गधालाई प्रयोग गर्नुभएर देख्न र बोल्न सक्ने बनाउनुभयो।
एक जनावरसँग कुराकानी गर्न दयनीय कुरा गर्ने हो भने जस्तै बालामले गधासँग कुरा गरेको सन्दर्भमा चाख लाग्दो छ। तब परमेश्वरले बालामको आँखा खोलिदिनुभयो ताकि तिनले देख्न सकोस्। बालामलाई धन सम्पत्तिको कारणले यति रिस उठ्यो कि तिनले आँखा चिम्लिएर अगाडि बढिरहे। जब हामी बालाम जस्तै हुन्छौँ तब यस्तो अवस्थामा याकुबले हामीलाई यो बताउँदछ कि याकुब 1 अध्यायको 14 र 15 मा लेखिएको छ, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँदछ। तर बालामलाई पनि त्यस्तै भयो। मोआबी र मिद्यानीहरू विरुद्ध लड्दा इजरायलीहरूले तिनलाई मारे। पापले मृत्यु निप्त्याउँदछ। तर बालाम र राजा बालकको घटनाबाट हामीले सिक्न सक्ने अर्को महत्त्वपूर्ण पाठ छ। बालक बालामले इजरायलीले सरापेको चाहन्थे, तर बालामले तिनीहरूका लागि आशिषहरू मात्र भविष्यवाणी गर्न सक्थे। तिनले यो भने, जसले परमेश्वरले सराप्नु भएन त्यसले म कसरी सराप्न सक्छु, र जसले परमप्रभुले निन्दा गर्नुभएको छैन म कसरी दोषी ठहराउन सक्छु? बालामले भने, मैले तिनीहरूले आशीर्वाद दिने आज्ञा पाएको छु, किनभने परमेश्वरले तिनीहरूलाई आशिष दिनुभएको छ। म यसले उल्ट्याउन सक्दिनँ। तिनले यो पनि भने, परमेश्वरले इजरायलमा पाप वा खराबी देख्नुभएको छैन। परमेश्वरले इजरायलमा कुनै पनि पाप वा खराबी देख्नु भएन भनेर कसरी भन्न सक्नुहुन्छ? बालामको भविष्यवाणी पछिको अध्यायमा परमेश्वरले मूर्तिपूजा र अनैतिकताको लागि 23,000 भन्दा बढी इजरायलीहरूले मार्नुभयो। तर परमेश्वरले इजरायलीहरूको नैतिक कमजोरीहरूको अभ्यास होइन, परमेश्वरमा इजरायलीहरूको स्थानको वर्णन गर्दै हुनुहुन्थ्यो। अब्राहमलाई विश्वास गरेर तिनीहरूले धार्मिकताको रूपमा लिनुभयो। उत्पत्ति 15:6 लेखिएको छ। येशू ख्रीष्ट हाम्रो लागि मर्न यस संसारमा आउनुभयो। उहाँमा विश्वास गरेर हाम्रो पापहरू धोइन्छ र उहाँको वचनको शक्ति र प्रतिज्ञाहरूमा हामी यो जीवन बिताउन सक्छौँ र उहाँले हामीलाई उहाँसँगै स्वर्गमा अनन्त जीवन दिनुहुन्छ। र जसरी इजरायलले धार्मिकताको लागि गणना गरिएको थियो, हामी पनि अब्राहमलाई विश्वास गर्नमा धन्य छौँ। गलाती 3 अध्यायको 7-9 लेखिएको छ। हामी अझै पनि पाप गर्छौँ किनभने हामी अझै पतित शरीरमा छौँ। तर परमेश्वरले हामीलाई धर्मी देख्नुहुन्छ किनभने त्यो क्रूर क्रुसमा खन्याइएको येशू ख्रीष्टको रगतले हाम्रो पाप धोइयो। हामी उहाँको रगतद्वारा धर्मी बनाएका छौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 21। किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। साथै बालामको दोस्रो भविष्यवाणीमा परमेश्वरले इजरायलीहरूलाई कुनै श्रापले छुन सक्दैन र तिनीहरूको विरुद्धमा जादुको कुनै शक्ति छैन भन्ने थियो। कुनै पनि बोक्सी, डाक्टर वा जादुगरले तिमीहरूलाई श्राप दिन वा तिमीहरूमाथि खराब जादु गर्न सक्दैन। तिमीहरू उहाँको रगतले ढाकिएका छौ र अब्राहमलाई विश्वास गरेका कारणले आशिष पाएका छौ। तिमीहरू ख्रीष्ट येशूमा हुँदा दुष्ट आत्माको कुनै पनि शक्ति तिमीहरूमाथि कुनै शक्ति पर्ने छैन। यदि तपाईँले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा चिन्नु भएन भने परमेश्वरको वचनमा लागू हुने प्रतिज्ञाहरू मात्र तपाईँ आफ्ना पापहरूमा मर्नुहुनेछ र अनन्तकालको लागि न्याय पाउनुहुनेछ। त्यो तपाईँ आफैले हुन नदिनुहोस्। येशूले आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्नुहोस् र प्रेम, आनन्द र शान्तिको साथ विजयी जीवन बिताउनुहोस्। प्रिय श्रोताबिन, अब यो प्रार्थना मसँग दोहोऱ्याउनुहोस्। हे प्रभु, म विश्वास गर्छु कि तपाईँ मेरो लागि मर्नुभयो, मेरो पापहरू हटाउन मलाई अनन्त जीवन दिन र मेरो हृदयमा शान्ति र आनन्द दिनको लागि आउनुभयो। म मेरो दुष्ट मार्गहरूबाट फर्कन्छु र तपाईँलाई पछ्याउँदछु। जब म यो मेरो जीवनमा यात्रा गर्दछु तब मलाई तपाईँको मार्गहरू देखाउनुहोस् र मलाई तपाईँको मार्गहरू सिकाउनुहोस्। मलाई तपाईँमा नयाँ व्यक्ति बनाउनुहोस्। यस दिनदेखि म तपाईँलाई पछ्याउन र तपाईँको बारेमा थप जान्न प्रतिबद्धता गर्दछु। धन्यवाद येशू, म यो तपाईँको नाउँमा प्रार्थना गर्दछु, आमेन। प्रिय श्रोताबिनहरू, आज हामीमा लागू हुने बालामद्वारा गरिएका प्रभुका यी भविष्यवाणीहरूद्वारा सिक्नको लागि अझ धेरै कुराहरू छन्। हुनसक्छ भविष्यमा हामी तिनीहरूमा श्रृङ्खला गर्न सक्छौँ, तर यो सन्देशबाट याद गर्नुहोस् कि प्रभु परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र तपाईँको लागि आफ्नो पुत्र दिनुभयो ताकि तपाईँ सधैँ उहाँसँग रहनुहुनेछ। बाइबल पढ्नुहोस्, तपाईँले यसको बुझाइदिनुहोस् भनेर प्रभुलाई प्रार्थना गर्नुहोस्। उहाँलाई नियमित रूपमा प्रार्थना गर्नुहोस्, जसरी तपाईँले आफ्नो साथीसँग नियमित रूपमा कुरा गर्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्दैछौँ। बधाई छ यहाँहरूलाई, तपाईँ विश्वासी हुनुभएको छ। उहाँबाट सुन्न र परिवर्तन हुन आफ्नो हृदयले खोल्नुहोस्। तपाईँ अत्यन्तै शानदार यात्रा सुरु गर्दै हुनुहुन्छ अनि तपाईँ एक्लो हुनुहुन्न, किनभने हामी तपाईँको वास्ता गर्दछौँ। साथै यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। तपाईँहरूका सल्लाह र सुझाव र प्रतिक्रियाहरूले हामीलाई पनि आशिषित बनाउनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस्त श्रोताबिन, आजको कार्यक्रमबाट भने हामी बिदा लिने बेला भइसकेको छ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
यो संसारले मलाई नचिने पनि येशू तपाईँले मलाई चिन्नुहुन्छ। यो संसारले मलाई भुले तापनि येशू तपाईँले मलाई भुल्नुहुन्न। यो आकाश धरती बिते पनि म जिउने छु तपाईमा सर्वदा। शिशिरको रितपनमा बसन्त उदाए झैँ मरुभूमि तुल्य जीवनमा येशू आउनुभयो। मलाई माया गर्न, मलाई जीवन दिन यो धरतीमा। संसारले मलाई त्यागे तापनि येशू तपाईँले मलाई त्याग्नुहुन्न। यो संसारले मलाई रुवाए पनि येशू तपाईँले मलाई रुवाउनुहुन्न। सब संसार एक भए पनि सुरक्षित छु तपाईमा सदालाई। यो संसारले मलाई नचिने पनि येशू तपाईँले मलाई चिन्नुहुन्छ। यो संसारले मलाई भुले तापनि येशू तपाईँले मलाई भुल्नुहुन्न। यो आकाश धरती बिते पनि म जिउने छु तपाईमा सर्वदा। यो संसारले मलाई नचिने पनि येशू तपाईँले मलाई चिन्नुहुन्छ। यो संसारले मलाई भुले तापनि येशू तपाईँले मलाई भुल्नुहुन्न।